यो भनेको मे हो कि नै? मे भनेको आँखा भइहाल्यो। जस्तै कान लेख्नु पर्यो, कान। अब ल भन्नुहोस् त तपाईँहरू कानलाई के भन्छ होला भनेर। कानलाई चाहिँ मिमी भनेको के? कान। जस्तै नाक है, नाक भनेको नाक्चो। हामी सधैँ अब नाक हामी चाहिँ हाम्रो ल्याङ्ग्वेजमा नाक्चो भन्छौँ होइन। नाक्चोलाई चाहिँ के भन्छ भन्दा चाहिँ तपाईँहरू भन्दै गर्नुहोस्, म लेख्छु है त, म लेख्छु, तपाईँहरू भन्नुहोस् है त। यो के हो भन्दाखेरि ल यो भन्नुहोस् त, यो के हो भन्दाखेरि हाना भनेको के रहेछ? कान हो कि नै? हाना भनेको कान नै छ। अब जिब्रो होइन, अब नेपाली अक्षर चाहिँ अलि नमिल्न सक्छन् होइन। जिब्रो भनेर यसलाई चाहिँ म लेख्दै गर्छु, तपाईँहरू भन्दै गर्नुहोस् है त। जिब्रोलाई के भन्दो रहेछ भन्दाखेरि सीता, सीता भनेको जिब्रो। अब दाँत, दाँतलाई के भन्दो रहेछ भनेर म लेख्छु, म त हजुर पढ्नु है त। हा होइन, दाँतलाई त हा भनेको कि नि, हा भनेको दाँत। अब रगत लेख्नु पर्यो होइन। अब हाम्रो शरीरमा त रगत नभए त कामै छैन। रगत, रगतलाई चाहिँ के भन्दो रहेछ ल भन्नुहोस् त, ल भन्नुहोस् है। यो के हो? यो के हो? यो अलि देखिएन होला, अलि यसलाई यस्तो हुन्छ। यो के हो? ची, ची भनेको के रहेछ? रगत होइन। अब ओठ, ओठ हो कि नै? ओठलाई के भन्दो रहेछ? म लेख्छु, तपाईँ पढ्नु त है। ल ओठलाई के भन्यो? कुची, कुची भनेको ओठ होइन, कुची भनेको ओठ भइहाल्यो। अब हो कि नै? कुची भनेको ओठ भएको। अब अनुहार है, अब यो चाहिँ सुरुमा लेख्नु पर्थ्यो। ल ठिक छ, अनुहार लेखौँ। अनुहार, अनुहारलाई होइन, अनुहारलाई चाहिँ के भन्छ जापानिज भाषाबाट भन्दाखेरि खाओ। ल है, ल तपाईँहरू लेखिदिनुहोस् खाओ होइन। खाओ भनेको अनुहार होइन, खाओ भनेको अनुहार भन्यो भने खाओ होइन। जस्तै खाओ भनेको के भयो? अनुहार। अब हात भन्नु पर्यो होइन, हात त मजा, अब हात त अब शरीरको लागि नभए नहुने होइन। हात, हातलाई के भन्छ भन्दा ते। यो के हो? अब आठ भन्छ है नेपालीबाट हामी चाहिँ, आठ अङ्कहरूको आठलाई चाहिँ हात भन्दो रहेछ होइन। अब खुट्टा, अब खुट्टा त नभए नहुने होइन, हो कि नै? अब खुट्टा, खुट्टा त हाम्रो नभए नहुने। खुट्टालाई चाहिँ के भन्छ भन्दाखेरि म लेख्छु, हजुरहरू भन्दै गर्नुहोस्। यो के हो? आसी, आसी भनेको खुट्टा हो कि नै? आसी भनेको खुट्टा। अब हाम्रो अब शरीरमा रहन्छ, अब हेती पनि छ, मेरो पनि यो नङ हो होइन, नङ, नङ, नङलाई के भन्छ भन्दाखेरि चुमे, चुमे, चुमे भनेको नङ हो कि नै? चुमे भनेको नङ। अब औँला लेखौँ, औँला हो कि नै? औँलालाई के भन्दो रहेछ भने चाहिँ म लेख्छु त हजुरहरू पढ्दा गर्नुहोस्, यस्तो गोल गर्नुहोस्, यो चाहिँ च जस्तो ट्याक्क ध्यान दिनुहोस् एकछिन, यु बी है, यु बी भनेको औँला। अब पेट, पेट त नभए नहुने शरीरको लागि हो कि नै? ल पेटलाई चाहिँ के भन्छ भन्नुहोस् त तपाईँहरू। म लेख्छु ओ ना खा होइन, ओना खा भनेको, ओ ना खा भनेको पेट। अब दाँत, मेन कुरो त दाँत हुनु पर्यो होइन, दाँत भन्यो भने ठिक छ। यसलाई के गरौँ होइन, ढाड भने अब यसमा चाहिँ के भन्नु, यो भागमा चाहिँ के जान्छ भन्दाखेरि कसरी लिने भन्दाखेरि दाँत भयो हैन, जस्तो अब भनौँ ल ढाड हैन, ढाड। अब ढाडलाई चाहिँ के भन्छ भन्दाखेरि अब लेख्नुहोस् त हजुरहरू, ढाडलाई चाहिँ से नाखा भन्दा अब लेख्दाखेरि हामीले से ना खा, सेनाखा भनेको के हो? ढाड, हड्डीहरू। अब शरीरमा त हड्डी नभए नहुने हो, हो कि नै? हड्डी, हड्डी भनेको के भन्छ भने चाहिँ यो पर्यो हो, यो पर्ने हो, हो ने भनेको हड्डी हैन। यो देखिन्छ, देखिएन है त, यसो घुमाउनु पर्यो क्यामेरा, क्यामेरा घुमाउनु पर्यो भनेको हो ने भनेको हड्डी, हो ने भनेको हड्डी। छालालाई के भन्छ अब? छाला, छालालाई के भन्छ होला भन्नु? हा, यो भनेको के हो? हा। यो भनेको के हो? ता। अब त्यहाँ लाग्यो हादा, हैन, हादा भनेको छाला। अब मुटु, मुटु, मुटुलाई चाहिँ के भन्छ भन्दाखेरि के भन्दा यो चाहिँ को को ट्याक्क उल्टी नै हो। कोकोरो भनेको कोकोरो, कोकोरो भनेको मुटु। अब यो चाहिँ केटाहरूको के हुन्छ भने दारी हैन, दारी जुङ्गा त हैन, दारी जुङ्गा जुगा भनेर दारी जुङ्गा भनेर हैन। दारी जुङ्गालाई चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ केटाहरूलाई हुनुपर्ने हो। यो चाहिँ यो र के हो यो he यस्तो र ट्याक के भयो, यो के भयो ल भन्नु त, यसलाई चाहिँ के भन्छ भने यो he भयो भने यो त्यहाँ नलाग्दा भए के हो, यो त्यहाँ लगाए के हुँदो रहेछ? गे, हिगे, हिगे भनेको दारी जुङ्गा हैन। अब जस्तै अब हामीले कुनै पनि मान्छेलाई हैन, अब कुनै पनि मान्छेलाई अब जस्तै अब क्वेसनहरू अब एन्सरहरू दिँदा कसरी भन्नु भन्दाखेरि अब हामी चाहिँ क्यु अथवा क्वेसन एन्सर लेख्छौँ। किनभने चाहिँ अब जस्तै अब दुख्नु हैन, अब मेन कुरो अब शरीरमा भनेको दुख्नु भनेको मेन कुरो रहन्छ हैन। अब दुख्नुलाई के भन्छ भने चाहिँ दुखनु, दुख्नुलाई चाहिँ जापानिज भाषाबाट के भन्छ भने चाहिँ इ दा इ, इदाई भनेको दुख्नु हैन, इदाई भनेको दुख्नु पर्यो, इदाई भनेको दुख्नु। अब जस्तो अब हामीले टाउको दुख्नु हैन, टाउको दुख्नु भनेको चाहिँ टाउको दुख्नुलाई के भन्ने भने चाहिँ यहाँ चाहिँ टाउको दुख्नुलाई के लेख्नु भने चाहिँ आ तामा। अब हामीले यहाँ चाहिँ पार्टिकल लाउनै पर्छ है त, आतामा गा। अब दुख्नुलाई टाउको भन्यो भने टाउको, अब दुख्नुलाई चाहिँ के भन्छ इदा इ, अनि इ ता इ है, सरी इताई, आ तामा गा, आतामा गा इताई, आतामा गा इताई। अब जस्तै आँखा दुख्नुलाई के भन्ने, के भन्ने, कसरी भन्ने, यो भनेको त मे हो, हो कि नै, मे हो हैन, मे हो, मे गा इताई, मे गा इताई भनेको आँखा दुख्नु। अब कान दुख्नु के भन्छ भने मी,